58 मिटर बन्दै हो यहाँबाट तल के भन्छ यो पिचसम्म।
लम्बाइ पिच। हजुर,
अब आज चाहिँ अब यो मुनि खानेपानीको पाइपहरू रहेछ, अघि यहाँ चुडियो, त्यसले गर्दाखेरि अहिले गाँसिसकेको छ यहाँ।
गर्ने हो। जस्तै कि भानुभक्तले चाहिँ घाँसीले चाहिँ घाँस काटेर घाँस बेचेर चाहिँ कुवा खनाएको थियो। उसले चाहिँ एउटा अति नै भलाइको काम गरेको थियो र त्यो देखेर भानुभक्तले चाहिँ आत्मग्लानी भएर चाहिँ उसले कविता बनाएको थियो है। त्यस्तै नै आज धरानमा चाहिँ धरानको हकको श्रममा मेयर साहबले चाहिँ यो जुन
म आफै आएर आफै पूजापाती गरेर सबै कुराहरूमा चाहिँ सहभागी भएकोले गर्दाखेरि सबैभन्दा उत्कृष्ट श्रमदान हो भन्नु लाग्यो, साँच्चै अचम्मै लागेको छ हौ मलाई।
आज उत्कृष्ट श्रमदान लाग्यो।
यसले फेरि विद्यालय जस्तो कुरा पनि भयो, बहुभाषिक पाठशाला, शिक्षा र मानव जीवन र शिक्षाको कुरा जोडिएको ठाउँकोलाई चाहिँ संरक्षण गर्न धेरैजना आज अघि यो गीत पनि सार्वजनिक भएको छ।
हो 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 हो, यो गीत आज हैन पारा मिलेन।
पारा मिलेन भन्ने गीत, अब यो चाहिँ मेरो आफ्नै शब्द हो।
हो हो।
अनि धेरैजना श्रमदाताहरू पनि रुनु भयो रे।
र दर्शक महानुभाव, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला गोलोघर नजिकै छौँ र यहाँ श्रमदाताहरू चाहिँ ड्रेन तयार गर्दै हुनुहुन्छ होइन। आजको श्रमदान चाहिँ बहुभाषिक पाठशाला सिसाको गोलो घर अगाडि रहेको छ भने यो ड्रेन खन्ने काम, यो ड्रेन नहुँदा चाहिँ पानी डाइरेक्ट यो बनेको संरचनामा जाने भएको कारणले गर्दा पनि अहिले यो ड्रेन निर्माणको काम भइरहेको छ। अहिलेको अवस्था आज चाहिँ यो कामले गर्दा भित्र पनि खोलिएको छ, देख्न सक्नुहुन्छ। भिजिटरहरू पनि आइराख्नु भएको छ, ज्येष्ठ नागरिकहरू होइन, उहाँहरू पसिराख्नु भएको छ भने बाहिर चाहिँ यसरी काम भइरहेको छ। र यहाँ माथि जान्छु म, कसरी जाने भनेर हेर्दैछु। यो प्रवेशद्वार अगाडि छु, सबैजना यसरी लागिराख्नु भएको छ। मसला चाहिँ यसरी तयार हुँदैछ भने ड्रेन बहुजाति पाठशाला अहिले ड्रेनको काम, यो ड्रेन चाहिँ के कति बन्दैछ भनेर म तपाईँहरूलाई यहाँ ड्रेनमै झरेर देखाएँ। यहाँ माथि श्रमदाताहरू हुनुहुन्छ है, यहाँ तल काम भइरहेको छ। यो सोलिङको काम पनि भइसकेको छ भने अब ढलान। दाजु नमस्कार, ल थोरै यो ड्रेनबारे जानकारी दिनु न त है।
हजुर, ड्रेनबारे भन्नाले
ड्रेनबारे यो कहाँदेखि कहाँसम्म हो?
यो उयो पोलदेखि यहाँ तल पिच छ नि,
हजुर, यो तारा सुब्बा स्मृति,
त्यहाँ पिचसम्म अरे। आज चाहिँ यहाँसम्म गरौँ, त्यहाँनिर भरे भ्याएन गरौँ भन्ने खालको कुरा छ। अब यहाँ थोरै थोरै काम हुँदैछ, कतिले भात खान्छ कतिले भात खाएको छैन। यो त ढलै लागिरहेको।
यो सायद चाहिँ हाम्रो परकै जत्रो हो,
यो हाइट 4 फुट छ र उयो यता कति छ सोध्नुपर्छ, इन्जिनियरलाई सोध्नुपर्छ।
इन्जिनियर मिस्त्री।
हजुर, मिस्त्री जानकारी दिँदै जानु उनीहरूलाई थाहा छ। यो त हाइट चाहिँ 4 फुट खनेर बनाएको। यो परको यो हाम्रो यो उसको भवनको लेभलसँग मिलाएपछि त्यहाँ रोड बनाएर त्यो लेभल मिलाएर खनेको छ।
हजुर,
कति आउँछ होइन, यतिको आउँछ होला, त्योसँग मिलाएर गरेको छ। यति जानकारी चाहिँ मसँग छ, अनि अरू जानकारी।
ल हस्, धन्यवाद दाइ। अब यता जाउँ, यता नमस्कार। ल तपाईँलाई थाहा होला, ल ड्रेनबारे थोरै जानकारी दिनु न। हाम्रो यो ड्रेन कतिको बन्दैछ, कसरी,
अब यो चाहिँ 158 मिटर बन्दै हो यहाँबाट तल
लम्बाइ
के भन्छ यो पिचसम्म।
पिच। हजुर,
अब आज चाहिँ अब यो मुनि खानेपानीको पाइपहरू रहेछ, अघि यहाँ चुडियो, त्यसले गर्दाखेरि अहिले गाँसिसकेको छ यहाँ भने। यहाँदेखि आज चाहिँ उहीँ ढलाइसक्छौँ, त्यहाँदेखि माथि चाहिँ गाह्रो आउँछ।
चाहिँ ढुङ्गाको गाह्रो हुन्छ। त्यसले गर्दा ढुङ्गाको गाह्रो चाहिँ अब 14-14 इन्चको ढुङ्गाको गाह्रो बस्छ, बिचमा चाहिँ 20 इन्चको पानी कुद्ने, अनि हाइट चाहिँ 3 फुट।
हजुर, 3 फिट हाइट।
3 फुटमा ठ्याक्कै त्यो टपमा चाहिँ एसिसी ढलाइ नै आउँछ 3 इन्च जति।
र
33 इन्चको गाह्रो आएर 3 इन्चको ढलाइ आउँछ, लगभग 3 फुटै हुन्छ, 36 इन्च हुन्छ।
अब हाम्रो यो ड्रेनको काम चाहिँ रेगुलर हुने हो कि कसरी गर्ने?
यो रेगुलर नै हुन्छ, रेगुलर हुन्छ र श्रमदाताहरू भ्याउनु हुने जति आउनुहुन्छ। अब श्रमदानबाटै हुन्छ।
श्रमदानबाटै बन्छ र यो आवश्यक पनि थियो होइन। यति राम्रो संरचना बनाइसकेपछि यसलाई जोगाउनको लागि विशेष गरी
जोगाउनुको लागि साथसाथै अब पिच पनि गर्नु पर्यो।
हो पिच गरेपछि त अवश्य पनि चाहिन्छ।
अब त्यसले गर्दा गोलो घर भनेको त अहिले संसारभरि नै अब यसको चाहिँ चर्चा परिचर्चा छ होइन। त्यसको लागि यो आउने बाटो नि राम्रो हुनु पऱ्यो नि त। अब बाहिरबाट घुम्न आउने व्यक्तिहरूलाई पनि आहा यस्तो ठाउँ रहेछ जाने, अब बाटै काचाकुचुक त ए नजाउँ है अर्कोचोटि भन्ने, एकचोटि आउने मान्छेलाई दोस्रो पटक आउँ आउँ आउने हुनु पऱ्यो कि त्यो मान्छेलाई नि जाउँ जाउँ यो ठाउँ त एकचोटि फेरि जानु पाए हुन्थ्यो भन्ने होस् भन्ने लाग्छ।
हो र आजैबाट सुरु गरेको हो नि होइन यो जगको यो खन्ने काम,
हजुर, खन्ने सोल्लिङ गर्ने र अब यो मुनि ढलै आजै हो,
एकै दिनमा यति धेरै काम।
दिनमा हुँदैछ।
र आज श्रमदाताहरू पनि बृहतै हुनुहुन्छ। र अहिले हामी यो गीत सुनिरहेको छौँ, यो बारेमा पनि थोरै भनिदिनु न। आज मात्र विमोचन गरिएको होइन,
हजुर, गीत मजाको छ, दामी छ गीत, भावुक पनि बनायो बिहान।
कस्तो बन्यो? भावुक पनि बनायो होइन बिहान?
देश बुझ्नेको लागि भावुक बनाउँछ, नबुझ्नेको लागि त फेरि स्टन्ट देखाएर देश बन्छ भनिहाल्छ। के गर्नु, देश चाहिँ यसरी देखाउने, स्टन्ट देखाउने हो भने चाहिँ यसरी देखाउनु पर्छ।
हो
मैले अस्ति स्वस्तिका चोकको बनाउँदा पनि भनेकै हो, र यहाँ पनि यसरी काम गरेर कि गफले होइन,
हो, त्यहाँ ड्रेन बनाउँदा पनि भन्नुभएको थियो। र अब चाहिँ स्टन्ट गर्दा पनि होइन देखाएर।
फिजिकल्ली गर्नु पऱ्यो कि।
र अहिले इन्जिनियर पनि हुनुहुन्छ जहाँसम्म लाग्छ,
सर हुनुहुन्छ यहाँ हुनुहुन्छ कि यताउतिर कता हुनुहुन्छ?
इन्जिनियरको साथमा नै काम भइरहेको छ।
हजुर, साथमा नै इन्जिनियरको नापजाँच अनुसारै हामीले काम गरिरहेछौँ।
अब धेरै ठाउँमा चाहिँ श्रमदाताहरूले काम गरेको भन्दा चाहिँ होइन इन्जिनियर बिना आफै गर्ने भनेर पनि कुराहरू आउँछ।
हो, त्यो भन्दै गर्दाखेरि चाहिँ मैले नै जिम्मा लिएर काम गरेको अस्ति स्वस्तिका चोकको पनि, र यो पनि करिबन मेरै जिम्मामा नै हुन्छ।
हो हो
के अरे श्रमदानको काम कमजोर हुन्छ भन्ने बुझाइ छ उहाँहरूको, तर त्यो फोड्नु छ कि हामीले, र आएर हेरेर चाहिँ बोल्नु पर्यो, कुर्सीमा बसेर होइन। त्यो स्टन्ट देखाएर हुन्छ भनेर होइन कि, यहाँ फिल्डमा आएर कतिको माल मिटर के लगाइराखेको छ त्यो हेर्नु पर्यो। त्यो बाहिर देख्दै मात्रै त देखिँदैन नि त। फिल्डमा काम गरिरहेको बेला आउनु न सबैजना, सँगै पनि काम गरौँ,
हो, कसरी भइरहेछ भने हेरौँ होइन।
कसरी भइरहेको छ स्पष्ट देखिन्छ नि त। अब उता घरमा बसेर त यहाँको काम के भइरहेछ भनेर त देखिँदैन।
हो,
जस्तै अहिले मिडियाबाट पनि देखिराख्नु त भएको छ, तर पनि लाइभ आफूले हेरेको र मिडियामा क्यामेराले सीमित मात्रा कैद गरेको हुन्छ, कति कैद गर्नु सक्छ क्यामेराम्यानमा भर पर्यो, तर आफैले आएर वरिपरि घुम्यो भने त सबै देखिहाल्यो।
कति कैद, हो कति कैद गर्न सक्छ कति सक्दैन। हो, ल हस्, धन्यवाद जानकारीको लागि। ल अहिले भर्खरै मैले कुराकानी गरेँ होइन, प्रेम श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ नियमित श्रमदाता। यहाँ जान मिल्ने नमिल्ने है सिमेन्टलाई छरिराख्नु भएको रहेछ। म निस्किहाल्छु यहाँ देखाएर। यो ड्रेनको काम यसरी भइरहेको छ र श्रमदाताहरू देख्न सक्नुहुन्छ यहाँ माथि यसरी लागिराख्नुभयो ड्रेन निर्माणको लागि। र पारा मिलेन, यो चाहिँ मेयर हर्क साम्पाङ आफैले लेख्नु भएको गीत हो र आजबाट विमोचन पनि भएको छ। र श्रमदान स्थलमा चाहिँ यो पारा मिलेन गीतले होइन धरान तताएको छ। र अहिलेको अवस्था यस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला भन्दै यहाँ माथि मेयरहरूको साम्पाङ पनि माथि हुनुहुन्छ। अब भने म माथि एक सरको देखाउने छु है, श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछु र माथिबाट कसरी काम भइरहेको छ भनेर देखाउनेछु। यहाँ चाहिँ सिमेन्ट छर्नु भएको रहेछ पुरै होइन, त्यही भएर म परसम्म चाहिँ गइनँ है। पुरै सोलिङ गरिसक्नु भएको छ। तर्क दाजु पनि आउनु भएको रहेछ है आज, दाइकै नजिकै होइन श्रमदान।
नमस्कार दाजु, नमस्कार। ल भर्खरै आउनुभयो?
हजुर होइन, अघि नै यहाँ यसो काम गर्दै पो छौँ। हजुर,
ए काम गर्दै हुनुहुन्छ। के छ दाइ आजको चहल पहल, श्रम अभियान?
यो छ चहल पहल एकदमै रमाइलो छ। यस यहाँ अहिले भएको श्रम अभियान अथवा यहाँ आएर श्रमदाताहरूले काम गरिरहनु भएको देख्दाखेरि जो कोही पनि खुसी साथ काम गर्न सक्ने माहौल छ। तर कतिपय मानिसहरू चाहिँ आफ्नो घर घरमा गाउँटोलमा बसेर तास जुवा खेलेर, जाँड रक्सी खाएर, चेस क्यारम बोर्ड खेलेर समय बिताइरहेको छ भने यहाँ झन् कति खुसीका साथ चाहिँ यहाँ घराने परिवारसँग भएर काम गर्न सकिन्छ र यो अवसर चाहिँ उहाँहरूले गुमाइरहनु भएको छ। र हामीले आफ्नो श्रमदान गरेर चाहिँ केही विकास हुन्छ र केही समृद्धिको काम हुन्छ भने हाम्रो त्यो कर्तव्य पनि हुन आउँछ र हामी सबैले त्यस्ता समय गुजार्ने कामलाई छोडेर यस्तो महत्त्वपूर्ण काममा चाहिँ हामीहरू लागि पर्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज धेरै पछि श्रम अभियानमा होइन दाइ?
हजुर हजुर, एकदमै एकदमै धेरैभन्दा धेरै पनि छ, धेरै खुसीको। अब 2-3 महिनामा हुने काम आज एक दिनमा भइरहेको छ है।
हजुर।
त्यसो भएकोले गर्दा यहाँ कति अब श्रमदाताहरू आफसे आफ खुसी हुँदै गीत गाउँदै पिठ्यौमा नानी बोकेर है बुढाबुढीहरू पनि आफ्नो श्रम चाहिँ दान गरिरहेको छ। यो अवस्थामा चाहिँ हामी जस्ता जवानहरू चाहिँ क्यारम बोर्ड खेलेर भुलिरहेको छौँ भने, चेस खेलेर भुलिरहेको छौँ भने पक्कै पनि आत्मग्लानि हुनुपर्ने हो। जस्तै कि भानुभक्तले चाहिँ घाँसीले चाहिँ घाँस काटेर घाँस बेचेर चाहिँ कुवा खनाएको थियो। उसले चाहिँ एउटा अति नै भलाइको काम गरेको थियो र त्यो देखेर भानुभक्तले चाहिँ आत्मग्लानि भएर चाहिँ उसले कविता बनाएको थियो है। त्यस्तै नै आज धरानमा चाहिँ धरानको हर्क साम्पाङ मेयर साहबले चाहिँ यो जुन श्रम अभियान चाहिँ सुरु गरेर उहाँले घाँसीले जस्तै काम गरिरहनु भएको छ। जुन काम गर्नुभएको छ त्यो चाहिँ यहाँ देशको लागि, यो ठाउँको लागि चाहिँ एकदमै सराहनीय छ र हामी चाहिँ यसमा हामी सबै चाहिँ लागि परेर उहाँको यो अभियानमा चाहिँ हामीले साथ सहयोग गर्नु हामीले पर्छ, हाम्रो कर्तव्य पनि हुन आउँछ। र यसरी नै जस्तो अहिले हामीले देखिरहेका छौँ यसरी हामी सबै लागि पर्ने हो भने धरानको समृद्धि हुन धेरै समय लाग्दैन। र हामी त्यही नै म अनुरोध पनि गर्न चाहन्छु कि जतिजनाले आफूले भिन्न भिन्दै ठाउँमा बसेर आफूले यो समय चाहिँ गालिरहनु भएको छ, समय बिताइरहनु भएको छ भने यहाँहरूलाई एकदमै सुवर्ण अवसर, हामीसँग जोडिनुहोस् श्रम अभियानमा र देशको लागि र यो जुन सहरको लागि, टोलको लागि, गाउँको लागि हामी केही न केही गरौँ र हामीले गरेको काम चाहिँ भोलि हामी मरेर जाउँला अरे, धरानको मेयर हर्क साम्पाङ मरेर जानुहुन्छ, हामी सबै मरेर जान्छौँ, तर हामीले गरेको काम चाहिँ त्यो कीर्ति चाहिँ यहाँ रहन्छ। त्यसले चाहिँ तपाईँ अरू समाजको लागि नै भलाइको काम गरिरहेको छ भने चाहिँ त्यसले हामीलाई एउटा पाठ सिकाउँछ, आउने पुस्तालाई नै त्यसले राम्रो पाठ सिकाउँछ। त्यसो भएकोले गर्दाखेरि हामी सबैजना यो अभियानमा चाहिँ जुटेर हामीले यसरी चाहिँ यो अभियानलाई साथ सहयोग गरेर अझै पनि अगाडि यो अभियानलाई अगाडि बढाउनको लागि जति पनि अझै पनि उहाँहरूले यो अभियानको जानकारी पाउनु भएको छैन, उहाँहरूलाई पनि यो तपाईँ यो मिडियाबाट नै म जानकारी दिन चाहन्छु र उहाँहरू पनि यो अभियानमा आएर आफ्नो श्रमदान गरेर चाहिँ यस राष्ट्रलाई अथवा यो ठाउँलाई, यो सहरलाई समृद्धिशाली बनाउनको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
र आज धेरै समयपछि यहाँ तर्क मगर दाईसँग कुराकानी गरेँ र यहाँ मसला तयार यसरी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अब भने चाहिँ म यहाँ श्रमदाताहरूको भित्र पसेँ। यहाँ अहिले मसला तयार हुँदै गर्दा यतापट्टि गीत सँगै श्रमदाताहरू देख्न सक्नुहुन्छ। श्रमदाताहरू सबै उमेरको नै हुनुहुन्छ, सबै सक्नेहरू हुनुहुन्छ। यो रमाउँदै नाचगान गर्दै मेयरहरूको साम्पाङ यहाँ हुनुहुन्छ भने नाचगानको साथमा नमस्कार दाईहरू, नमस्कार। नाचगान सहित श्रमदातालाई छैन अरे उहाँ। ल अब यहाँ हामी जाउँ गीतको साथमा श्रमदाताहरूको बिचमा। नमस्कार दाजु, नमस्कार। मसला आउँदैछ, यहाँबाट देखाउँछु। अहिले चाहिँ म आइसकेको छु है। ल दर्शक महानुभाव, अहिले यहाँ ड्रेन निर्माणको काम भुइँ ढलान। ल यहाँ हेड मिस्त्री यहाँ हुनुहुँदो रहेछ होइन त? नमस्कार, हेड मिस्त्री यहाँ हुनुहुँदो रहेछ।
को चाहिँ त्यहाँदेखिको
यहाँ मेन होइन, सुरुमा यहाँ हेर्दै हुनुहुँदो रहेछ। ल हो रातो पिरो भइरहेछ।
मेरो अनुहार हेर्दा आज त्यस्तो लागेको छैन, पसिनै
र के कस्तो हुँदैछ? बिहानैबाट हुनुहुन्छ होइन?
म बिहानैबाट छु।
हजुर,
अनि अब एकदम राम्रो। अब यो श्रमदान त सधैँ पनि एकदमै राम्रो भएर नै यत्रो धेरै सफलताहरू मिलेको हो होइन।
हो, रमाइलो नै हो
त्यसमा कमी कमजोरी हुने कुरै हुँदैन, एकदम राम्रो गरी भइरहेछ। तर विशेष गरी मैले आफ्नै आँखाले प्रत्यक्ष रूपमा लागेर काम पनि सहभागी भएर गरिराख्दाखेरि चाहिँ सबैभन्दा आज राम्रो हो कि जस्तो लागिरहेको छ।
है।
साँच्चै कसम हो,
होइन, अब धेरै ठाउँमा तपाईँ होइन यसरी अब कति सहयोग गरे तापनि धेरै ठाउँमा जान सक्नु भएको छैन।
म श्रमदानमा चाहिँ जाँदिनँ नै, अनि कहिलेकाहीँ चाहिँ जान्छु।
हो
कहिलेकाहीँ जाँदाखेरि पनि कामैमा चाहिँ म लाग्दिनँ, काममै त्यो यताउता त्यो गर्ने चाहिँ लाग्दिनँ, अब आफ्नै उयोहरू हुन्छ होइन।
हो हो।
तर आज चाहिँ पुरा ढुङ्गा बोकेर होइन,
ए आज भनेपछि श्रमदान गर्नुभयो मजाले।
पसिना आएर अनि त्यहाँदेखि कामहरूमा धेरै काममा लाग्यो। त्यो भएकोले आफैले गर्नुपर्छ भन्ने कुरा होइन पनि लाग्छ क्या मलाई चाहिँ। प्रत्यक्ष रूपमा आफू आएर सहभागी भएर त्यो माटो ढुङ्गा छोएर गऱ्यो भने चाहिँ बेग्लै खालको फिल पनि हुने, मैले पनि गरेँ भन्ने खालको पनि हुन्छ होइन।
हो,
अब त हेल्थको रूपमा त त्यसै राम्रो हुन्छ। अब यो माइन्ड चाहिँ एकदमै फ्रेस हुन्छ क्या, माइन्ड फ्रेस हुन्छ अनि पोजिटिभ हुन्छ। यति राम्रो कामहरू भइरहेको छ नेपालमा, अनि यो राम्रो कामको लागि चाहिँ संसारैभरिबाट चाहिँ प्रोत्साहन भइरहेको छ होइन, हौसला मिलिरहेको छ भन्ने कुराले पनि त्यो अझै हेल्दी, माइन्ड हेल्दी हुन्छ मेरो चाहिँ होइन। त्यही भएर मैले भने नि, म आफै आएर आफै ढुङ्गा पाटिङ गरेर सबै कुराहरूमा चाहिँ सहभागी भएकोले गर्दाखेरि सबैभन्दा उत्कृष्ट श्रमदान हो भन्नु लाग्यो, साँच्चै कसमै लागेको छ हौ मलाई।
आज उत्कृष्ट श्रमदान लाग्यो।
यसले फेरि विद्यालय जस्तो कुरा पनि भयो, बहुभाषिक पाठशाला, शिक्षा र मानव जीवन र शिक्षाको कुरा जोडिएको ठाउँकोलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यो भवनलाई चाहिँ त्यो पाठशालालाई चाहिँ भुइँ पहिरो आउँदा भोलि बाढी पहिरो आउँदा वर्षायाममा बाढी पहिरो आउँदाखेरि त्यस्तो खालको क्षति नहोस् होइन भनेर चाहिँ त्यसलाई सुरक्षाको लागि पाठशाला जस्तो कुरालाई सुरक्षाको लागि गरिएको काम अझै राम्रो हो भन्ने कुरा फिल भएर पनि राम्रो भएको होला।
हो। हो। र आज प्रत्यक्ष श्रमदान अभियानमा होइन ढुङ्गा बोकेर होइन अहिले हामी देख्न सक्छौँ।
धुलै धुलो थियो
हो, आज फेस पनि फाल्टै के हो, नत्र बलिरहेको हुन्छ नि त। आज बालुवा माटो होइन देख्न सकिन्छ।
आज बाल्लै बाल्लै यहाँ धुलै धुलो छ होइन।
आजको श्रम अभियान त्यही भएर पनि बेस्ट।
त्यही भएर पनि सबैभन्दा उत्कृष्ट आज चाहिँ मेरो लागि।
अब आउने दिनहरूमा यसरी जोडिनुहुन्छ कि के छ अबको दिनहरूमा?
होइन, म त यस्तो हुन्छ, हाम्रो चाहिँ समय कसरी पनि म्यानेज हुँदैन भन्दाखेरि यो के अरे मेयर साहबको अभियानमा विभिन्न फरक फरक प्रकारका अभियानहरू चल्छन् होइन।
हो हो,
जस्तै पार्क निर्माणको कुराहरू भयो, अनि अन्य थुप्रै कुराहरू छ के, अनि यता म्युजिकल कन्सर्टको कुराहरू भयो, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि त हामी बेला बेला मात्रै छुट्छ, नत्र भने दैनिक जसो चाहिँ के अरे सहयोग लिने दिने होइन, त्यो क्याम्पेनमा हुन्छौँ।
हजुर,
अनि धेरैजना दाताहरूले हाम्रो व्यक्तिगत अकाउन्टमा चाहिँ सहयोगहरू पठाइराख्नु भएको हुन्छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग होस् अथवा अस्ति चाहिँ त्यो कोका खानेपानीको अभियानहरू चलिराख्दाखेरि पानीकोमा भयो, अनि श्रमदातालाई खानाहरू भयो, अनि विभिन्न विभिन्न खालको सहयोगहरू चाहिँ हाम्रो व्यक्तिगत अकाउन्टमा पनि आउने भएकोले गर्दाखेरि त्यसलाई झिकेर सम्बन्धित ठाउँमा लगेर होइन, अनि हस्तान्तरण गरेर त्यसलाई अपडेट गरेर गर्दाखेरि मान्छेले नभ्याएर पनि हो होइन।
हो हो
अनि भ्याउँदा त म त आउने नै, पहिला पहिला आउँथेँ म, पछाडि चाहिँ काम एकदमै बढी हुन थाल्यो, अनि समय मिल्ने बित्तिकै त आइहालिन्छ नि, आउँछु म।
है।
आफूले श्रमदान गर्दा फाल्टै अनुभव होइन, अझ माया।
एकदम माया हुन्छ होइन, अनि आफैले गरेको हुन्छ नि त।
हो
त्यसैले त अब धेरैजना आज अघि यो गीत पनि सार्वजनिक भएको छ, पारा मिलेन भन्ने गीत।
हो हो, यो गीत आज होइन पारा मिलेन।
अब यो चाहिँ मेरो आफ्नै शब्द हो।
हो,
अनि धेरैजना श्रमदाताहरू पनि रुनुभयो अरे होइन,
मेयर हर्क साम्पाङ पनि रुनुभयो उहाँसँगै।
मेयर साहब पनि आफै पनि रुनुभयो र श्रमदाताहरू रुनुभयो। त्यो चाहिँ किन मान्छेलाई कति बेला चाहिँ आँसु आउँछ भन्दाखेरि अब यो 3 वर्षसम्मको मेयरको कार्यकालमा दिनकै दिन पनि साथ नछोडिकन साथ दिएर चाहिँ सँगै ढुङ्गा बोक्ने, सँगै ड्रेन खन्ने, सँगै चाहिँ बालुवा बोक्ने होइन, सँगै बिरुवा रोप्ने काम चाहिँ श्रमदाताहरूले मेयरसँगै गरिराखेको हुनाले मेयरलाई फरक फिल हुनसक्छ अलिकति बढी, तर पनि उहाँहरू पनि हरेक दिन मेयरसँगै हुने भएकोले गर्दाखेरि आफ्नै हो होइन भनेर उहाँहरू आफ्नै मेरै लागि यो गीत बनेको हो भन्ने खालको फिल गरेर नै रुनुभयो।
हो,
मेयर साहब पनि रुनुभयो र के अरे श्रमदाताहरू रुनुको कारण चाहिँ आफ्नै लागि लेखिएको, आफ्नै लागि बनाइएको भन्ने महसुस गरेर पनि रुनुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ आज चाहिँ यो विशेष गरी बहुभाषिक पाठशाला चाहिँ विशेष लाग्ने भयो।
आजको श्रम अभियान विशेष श्रम अभियान।
विशेष लाग्ने हो, किन धेरै गरियो नि त काम, नत्र भने म आउँथेँ यताउता कहिलेकाहीँ यसो उसो गरौँ होइन, त्यस्तो मात्रै हुन्थ्यो।
हो हो,
आज चाहिँ कामैमा लाग्यो कि।
यो बहुभाषिक पाठशालाको होइन श्रम अभियान विशेष पनि रह्यो र एकदमै महत्त्वपूर्ण पनि रह्यो होइन। आज चाहिँ मेयर हर्क साम्पाङ आफैले लेख्नु भएको गीत विमोचन पनि भयो, गायक आफै पनि आउनु भएको थियो।
गायक आफै पनि भीषण मुकारुङ अब एकदमै चिरपरिचित नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै चिरपरिचित नाम भीषण मुकारुङ।
हो हो
मैले त सानैदेखि देखेको भाइलाई, म पनि पहिला गीत सङ्गीतमा लागेको हुनाले चाहिँ भाइलाई सानैदेखि देखेको हो।
हो हो, हजुर,
मैले अघि जिस्काउँदै पनि ल्याएँ। मैले सुरुवातमा तिमीलाई देख्दाखेरि त्यो गाला चिल्लो गोरो भर्खरको 18-19 वर्षको होइन, टिनेज पार गर्दै गरेको एउटा एकदम स्मार्ट केटा, अब अहिले यो भीषण मुकारुङ भन्दै जिस्काउँदै पनि ल्याएँ मैले होइन। एकदम प्रिय प्रिय भाइ हो भीषण मुकारुङ चाहिँ। अघिसँगै ढुङ्गा बोकियो, अब म त नाच्न त्यति पारा आउँदैन होइन, म ताली बजाउने काम गरेँ। उहाँहरूले मेयर साहबसँग एकदमै नाच्नुभयो, एकदमै नाच्नुभयो र श्रमदानमा सहभागी पनि हुनुभयो। अझै पनि उहाँ गइसक्नु भएको छैन होइन।
हो हो
अनि भाइलाई पनि एकदम म चाहिँ बधाई दिन चाहन्छु, यति राम्रो गीत आजै हिट भइसक्यो।
हो हो, आज होइन
यहाँ श्रमदाताहरूले नाच्दा गाउँदा त्यो लिरिक्स एउटै,
कहाँ कहाँ पुगिसक्यो होइन,
त्यो लिरिक्स एक कण्ठ अघि उहाँहरूले खै पारा मिलेन भनिसक्यो।
सबै कण्ठ भइसक्यो। ल यहाँ हेर्नु त, पारा मिलेन।
अनि अब पारा मिलेन भनेर चाहिँ यति राम्रो शब्द चयन छ होइन।
हो हो,
अनि जहिले पनि सङ्गीतकारले चाहिँ त्यो शब्दकारले लेखेको शब्दहरूलाई एकदमै बुझेर फिल गरेर सङ्गीत गर्नुहुन्छ, त्यसैले नै गीत राम्रो आउने हो होइन। सबै श्रमदाताहरूलाई यो लिरिक्स मेलोडी सबै थाहा छ, सुन्नु नि नत्र त्यहाँ छेउमा गएर पुरै लिरिक्सै बिगार्नुहुन्न।
आज बिहानदेखिको होइन पुरै।
आज बिहानैभरि पारा मिलेन मात्रै छ। अब यो यति हिट हुनेवाला छ, युट्युबमा डाउनलोड भएको छैन होला सायद।
हो हो हो, उहाँले होइन डाउनलोड गर्नु भएको छैन होला सायद।
गरेको भएदेखि यति बेलासम्ममा कतिवटा भिडियो बनिसक्थ्यो होइन।
हजुर,
त्यही भएर अब यो गीतको पनि एकदम उज्जवल भविष्य देखियो। मेयर साहबको पहिलाको एउटा गीत त एउटा राष्ट्रिय गीत जत्तिकै छ होइन।
हो
अब यो गीतले त झन् यति धेरैलाई जोड्छ होइन। अब यो म त इमेजिन गर्न पनि सक्दिनँ, यति राम्रो छ यो गीत चाहिँ।
हो हो, र विशेष गरी यो नाच्नको लागि मैले बनाएको है भन्नुहुन्थ्यो, तर सुन्दा सुन्दै सबै रुनुभयो के।
अनि रुनुभयो, त्यो त आफ्नै गीत लागेर आफ्नो आफ्नो फिल गर्नुभयो उहाँहरूले। हरेक श्रमदाताले यो गीतलाई चाहिँ मेरो हो भनेर सम्झिनु भयो होइन।
हो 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 हो
त्यो हुन पनि त हो नि, पारा मिलेकै छैन नि त। कोही चाहिँ अब दिनभरि बस्ने सुत्ने लग्जरियस लाइफ होइन बिताइराख्ने, ऐस आराम होइन तरिकाले हिँड्ने, कोही चाहिँ बिहानदेखि अहिले त 2 बजीसम्म हामी खानै खाएको छैन, खाना खाएको छैन भरिसकेपछि अनि काममा लागिसकेपछि काममा डेडिकेसन हुनुपर्छ, अधुरो छोडेर हिँड्ने कुराहरू भएन।
हो, खाना खाएको छैन, धुलो हिलोमा लतपत।
अब यहाँ सबैले काम गरिराख्नु भएको छ आफ्नो आफ्नो पार्टमा होइन, यसलाई अधुरो छोड्ने बित्तिकै हुँदैन।
हजुर,
अनि कोही चाहिँ दिनैभरि सुतिरहेछन् होइन, मजाले आरामदायी जीवन। अनि त्यो भइसकेपछि पारा त पक्का मिलेको छैन होइन। त्यही अनुसारको शब्द लेखिएको छ, एकदमै मार्मिक छ बुझ्नेहरूको लागि।
हामीले तपाईँले सोच्नु भएको थियो यो गीत यसरी बनेर आउँछ भनेर? अब मेयरहरूको सामूले गाउनु भएको थियो होइन, सामान्य तरिकाले गाउनु भएको थियो।
म त होइन, अब मेयरको केही न केही त आउँछ नै, राम्रो राम्रो कुराहरू आइरहन्छ। अब एकदम मन पराई मन पनि पराउनुहुन्छ, मेयरको कामलाई मन पराउने, उहाँका सृजनाहरूलाई मन पराउनेहरू त नेपालमा मात्र नभएर वर्ल्ड वाइड हुनुहुन्छ होइन।
हो हो
त्यो त हामीले भन्दिनँ भन्दा पनि भन्नै पर्छ होइन। संसारभरिबाट कसैलाई मन पर्दैन र होइन भनेर भन्छ भने उसले आफैलाई छल गरिरहेको छ होइन, भन्छु म चाहिँ। अब केही नयाँ चिजहरू आउँछ होला जस्तो चाहिँ लाग्छ, किनभने उहाँ राम्रो राम्रो काम गरिराख्ने मान्छे हो नि त।
हो
तर यति चाहिँ यति साह्रो रिलेटेड हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ।
होइन,
अब यो गीत यति हिट हुँदैछ कि अब अहिले नै मेरो तर्फबाट चाहिँ एकदम धेरै धेरै शुभकामना बधाई छ लेखक अनि सङ्गीतकार गायक बिसङ्कार लेखक आफै मेयर सर भइहाल्नुभयो होइन। राष्ट्रगीत नै बनिएको यो पनि लोक, अब लोक जो होइन श्रमदाताहरू भनौँ सबैको लागि गीत हुन्छ यो।
हो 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 सबैको लागि र समय हो नि।
अनि खुसी लागेको छ एकदम। दुईवटा दुईवटा धमाका भयो नि त, आफै काम गर्यो, गीत सुन्न पाइयो
हो काम पनि होइन, आज गीतको विमोचन पनि भयो, गीत हिट पनि भयो होइन, एकैसाथ।
भयो, अनि पनि एकदमै मन पनि पराउनु भयो होइन, श्रमदाताहरूले एकदम मन पराउनु पनि भयो। म आफै पनि गीत सङ्गीत क्षेत्रको मान्छे, अनि त्यसै पनि गीत सङ्गीतलाई एकदमै बढी माया गर्ने मान्छे, म संरक्षण गरौँ भन्ने मान्छे होइन, नयाँ नयाँ आर्टिस्टहरूलाई चाहिँ सपोर्ट गरौँ, अगाडि ल्याउँ भन्ने मान्छे, त्यसै मनपर्ने मान्छे।
हो
अब आज नै यति राम्रो गीत रिलिज हुँदा होइन, र आफैले प्रत्यक्ष रूपमा काम गर्दा हरेक कुराबाट अब अरू त गरेकै छौँ, कति गरेका छौँ कति गरेका छौँ होइन। हामीले गरिरहेका आफूले सहभागी भएर बनाइएका ती पार्कहरू आज शनिबार धेरैले चाहिँ शनिबार आफ्नो चाहिँ गन्तव्य स्थल घुम्नको लागि होइन, घुम्नको लागि चाहिँ शनिबार आफ्नो परिवारलाई लिएर अथवा आफ्नो फेभरेट व्यक्तिहरूलाई लिएर चाहिँ शनिबार चाहिँ घुम्न जाने पार्क, श्रम संस्कृति पार्क हामी आफैले पनि बनाएका हौँ।
हो तय गर्नुहुन्छ। हो
त्यसमा पनि अहिले लाम लाम चाहिँ पर्यटकहरू आइराख्नु भएको छ, त्यो पनि मैले फिल गरिरहेको छु त्यहाँ होइन।
हो
त्यो पनि निःशुल्क आउनुहुन्न, शुल्क बुझाउँदै छिरिराख्नु भएको छ, घुमिराख्नु भएको छ, हेर्ने कुरा पनि महसुस भइरहेको छ होइन।
हो
अनि यता आफै काम पनि गरेको छ, एकदमै खुसी लाग्यो।
यता पनि थप संरचना जोगाउने काम भइरहेको छ, संरचना बन्दैछ भने माथि बनेकोले आम्दानी दिँदैछ होइन।
बनेकोले इन्कम पनि दिइरहेको छ धेरै। यति राम्रो फुल फुलेको छ यति बेला त्यहाँ, फुलै फुल त्यहाँ फर्केर आउन मन लाग्दैन, तर अब त्यहीँ मात्रै गएर बसिरहँ भने अरू काम पनि गर्नु छ होइन। हामीले त अर्को एउटा सिनेमाको क्याम्पेन पनि गरिरहेका छौँ, सिनेमा त्यस्तै राम्रो ब्लकबस्टर चलिरहेको छ।
हो हो
हामी अब गफ लागेको जस्तो हुन्छ, हामी जहाँ जहाँ जोडिएका छौँ होइन, ती कामहरू सबै चाहिँ एकदम सक्सेस छन्। अब यसरी कामहरू यहाँ पनि भइरहेको छ, सिनेमा हाउसफुलका खबरहरू आइरहेका छन्।
हजुर,
अब हाम्रै टिम मेम्बर्सले लगानी गर्नुभएको आफ्नै चाहिँ परिवारजनहरू चाहिँ अभिनय गरेको सिनेमा उनको स्वेटर अब त्यो पनि हाउसफुल चलिरहेको छ। हिजो दोस्रो हप्तामा बाट प्रवेश गरेर सिनेमा त्यतिकै हाउसफुल चलिरहेको छ। हामीले बनाएका पार्कहरू त्यतिकै पर्यटकको पहिलो गन्तव्य स्थल बनेको छ। हामीसँगै आबद्ध भएका यो ठाउँहरूमा यतिकै मान्छे अलिकति हलचल एकजना जाने पनि छैन अहिले होइन, सबै सकेर मात्रै जाउँ भन्ने छ।
हो
एकदम म त अझै थप ऊर्जाहरू पो भइरहेछ मलाई त मिलिरहेछ।
एकदमै रमाइलो भइरहेको छ, काम पनि भइरहेको छ होइन, साथसाथमा।
ल
र आज विशेष गरी समयको लागि धेरै धेरै धन्यवाद होइन। थाक्नु पनि भएको छ होला, अब अहिलेसम्म खाना खानु भएको छैन होइन।
अब खाना खाएर जाने हो।
ल
रोनाको आइछ तल
र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ मिना सिंहज्यूसँग कुराकानी गरेँ र अहिले हेर्दा हेर्दै ड्रेनको यो भुइँ ढलान श्रमदाताहरू पारा मिलेन,
अनि कता ए के गर्दै अन्त? अनि त्यो अर्को सोध्नु कति बजे रहेछ आज?
मेयर आफै लागिराख्नु भएको छ है यो ड्रेन निर्माणको काम।